आज हामी N5 मा प्रयोग हुने जापानी शब्दहरू पाठ 5 सिक्नेछौँ। नमस्ते सबैजना। आज हामी जापानी भाषाको N5 स्तरको पाठ 5 मा प्रयोग हुने केही महत्त्वपूर्ण शब्दहरू सिक्नेछौँ। यी शब्दहरूले तपाईको जापानी भाषाको यात्रालाई अझ सहज बनाउनेछ। आउनुहोस् सुरु गरौँ। पहिलो शब्द छ एमाखन। यसको अर्थ हो अहिले। उदाहरणको लागि एमाओ एसोगाशे अर्थात् अहिले व्यस्त छु। अर्को शब्द हो एमे को अर्थ हो अर्थ। एमेओ असेयो भनेको अर्थ सिकाउनु हो। त्यसपछि आउँछ एमोटो को अर्थ हो बहिनी। एमोटो गायोटाओ अर्थात् बहिनी गीत गाइरहेकी छिन्। अब आया को अर्थ हो नपचाउनु। आयाना खेमछे भनेको नपचाउने भावना हो। हाम्रो अर्को शब्द हो एलेगछे को अर्थ हो प्रवेशद्वार। एलेगछे खराहेरो अर्थात् प्रवेशद्वारबाट छिर्नु। त्यस्तै ओरो को अर्थ हो हुनु। यहाँ एउटा उदाहरण छ खोको नै ओरो अर्थात् यहाँ हुनु। अब एरो को अर्थ हो चाहिनु। उदाहरणको लागि ठासेक एरो अर्थात् सहयोग चाहिन्छ। त्यसपछि आउँछ आरो को अर्थ हो हाल्नु। पानी हाल्नुलाई जापानीमा मेसो ओ आरो भनिन्छ। अर्को शब्द छ एरो को अर्थ हो रङ। अरो गा खरे अर्थात् रङ राम्रो छ। अन्तिममा यो को अर्थ हो माथि। त्सकु नोयो नै अखो भनेको टेबलको माथि राख्नु हो। आज हामीले N5 स्तरका केही महत्त्वपूर्ण जापानी शब्दहरू सिक्यौं। यी शब्दहरूलाई अभ्यास गर्नुहोस् र आफ्नो दैनिक जीवनमा प्रयोग गर्नुहोस्। अर्को पाठमा हामी थप नयाँ शब्दहरू सिक्नेछौँ। धन्यवाद।